बाइबल उत्पत्ति किताब 11 अध्यायमा त्यहाँनिर नोआको जल प्रलयको बारेमा त्यहाँ लेखिएको छ। अनि त्यो नोआको जल प्रलयमा त्यहाँ के छ त घटना भन्दाखेरि परमेश्वरले 40 दिन 40 रात चाहिँ पानी वर्षाउनु भयो। अनि नोआले त्यो जहाजभित्र चाहिँ सबै पशु प्राणी पन्छीहरूलाई जोडी जोडी हाले अनि आफ्नो 8जना परिवारलाई पनि उहाँले हाले। नोआले 40 दिन 40 रातसम्म पानी पर्दै गयो, पर्दै गयो। अनि अब 40 दिन 40 रात सिद्धियो अनि पानी पनि रह्यो। अनि त्यति बेला चाहिँ नोआले के अरे जहाजभित्र भएको कागलाई चाहिँ नोआले भन्छ, त्यो बिचरा तिमी काग, अब तिमी बाठो छौ है, तिमी काले ह्यान्डसम पनि छौ, अब तिमी चाहिँ बाहिर गएर बाहिरको हावभाव के रहेछ यसो बुझेर आऊ है, के अरे सुक्खा जमिन कहाँनिर छ, त्यो जमिनमा हाम्रो यो जहाज लिएर गएर त्यहाँ बिसाउनु पर्छ, उत्रिनु पर्छ। र काग तिमी चाहिँ अब तिम्रो उद्देश्य एउटै हो, तिमीलाई म पहिला पठाउँदैछु, तिमी बाहिर जाऊ अनि बाहिर गएर चाहिँ कहाँनिर सुक्खा पत्ता छ तिमी टिपेर ल्याउ ल भनेर कागलाई चाहिँ के अरे नुहा बाजेले पठाउँछ। अनि काग बाहिर जान्छ है, घुम्दै जान्छ। अब नुहाले चाहिँ कागलाई एउटा पर्पोजमा पठाएको, उद्देश्यमा पठाएको छ, सुक्खा पत्ता लिएर आइज तिमी है, अनि चाहिँ हामी त्यहाँनिर जहाजलाई चाहिँ अब हामी बिसाउँछौँ भनेर एउटा पर्पोजमा पठाएको हुन्छ कागलाई। अनि काग चाहिँ अब जान्छ, जहाजबाट बाहिर निस्किने बित्तिकै दुईटा पखटा फ्रिडम छ। अब नुहाले जा त भन्यो, अनि ऊ फ्रिडममा घुम्दै घुम्दै जाँदै गर्दाखेरि तर कागले जतातता त्यो मरेको लासहरू सिनोहरू देख्छ। अनि त्यो काग अतालिन्छ, अब कुन चाहिँ सिनोलाई पहिलो खानु, कसलाई पहिला खाउँ भनेर जाँदै गर्दाखेरि त्यो के अरे मैदानमा, सुक्खा मैदानमा काग गएर त्यो सिंहलाई नै अब खान थाल्छ। कागलाई चाहिँ नुहा बाजेले एउटा पर्पोजमा पठाएको, तिमीले सुक्खा पत्ता टिपेर ल्याऊ भनेर। तर कागले चाहिँ अब त्यो पत्ता टिपेर लानुको सट्टामा नुहा बाजे जतासुकै जाओस्, जहाजभित्र भएको मान्छेहरू, के अरे त्यहाँको पशु प्राणीहरू, ढुकुरहरू, अरू अरू चराचुरुङ्गीहरू जतासुकै जाओस्, मैले त सिनो भेट्टाएँ, म खानुपर्छ, सबै सिनो म नै खान्छु भनेर अब चाहिँ काग चाहिँ सिनोमा हराइ पठाए, भुल्ली पठाए। कागले आफ्नो पर्पोज भुलियो, नोहले किन उसलाई पठाएको त्यो भुलिएर चाहिँ ऊ सिनो खानुमा चाहिँ मस्त भयो, हराइ पठायो। न नोह बाजेको याद आउँछ उसलाई, न साथी सङ्गीको याद आउँछ उसलाई, न परमेश्वरको याद आउँछ उसलाई। ऊ सिनोमा नै अब काग भुलियो। प्रिय विश्वासीहरू, आज त्यसरी नै संसारमा मानिसहरूलाई परमेश्वरले पृथ्वीमा चाहिँ एउटा पर्पोजमा परमेश्वरले पठाएको छ मानिस जातिलाई। अनि मानिस जाति चाहिँ आज संसारमा यस्तै कुराहरूमा भुलिएको छ। फुड एन्ड फ्रिडम, खाना पिनामा मानिसहरू मस्त भएर डायबिटिज आउँदाखेरि पनि थाहा नभइकन खाएको खाएकै गरेर अब मानिसहरू त्यो खानपिनमा भुलिएर परमेश्वर कता, साथीभाइ कता, मण्डली कता, पास्टर कता, यो सबै कुरो कता भुलिएर मानिसहरू चाहिँ अब खानपिनमा मस्त भएर परमेश्वरलाई भुलिएर मानिसहरू चाहिँ अब खानपिनमा ज्यादा मानिसहरू खानु थालिसकेका छन्। अनि फ्रिडममा मानिसहरू भुलिन्छन् ज्यादातर, के अरे, तर चाहिँ मानिसहरूलाई जब फ्रिडम आउँछ, फ्रिडममा मानिसहरू भुलिएर उनीहरू आफ्नै प्रकारले काम गरिसकेपछि परमेश्वरलाई मानिसहरूले भुलिएको आज हामी त्यहाँ देखिरहेका छौँ। मानिसहरू परमेश्वरदेखिको हराएको छ। खानुको कारण, फ्रिडम पाएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ परमेश्वरदेखि हराएको आज हामी देख्छौँ। अनि सेकेन्डमा मानिसहरू हराएको लोनलिनेस। जब मान्छेहरू एक्लो हुन्छ त्यति बेला पनि मानिसहरू आफैभित्र पनि हराउँछ अनि परमेश्वरबाट पनि मानिसहरू हराएको हुन्छ। ज्यादातर मानिसहरूले पाप कति बेला गर्छ? जब मान्छे एक्लो हुन्छ त्यति बेला पाप गरी पठाएको हुन्छ। ग्रुपमा बस्दै गर्दा, फेलोसिपमा बस्दै गर्दा मानिसहरूले ज्यादा पाप गर्दैन, किनभने उसले पो देख्छ कि, उसले पो देख्छ कि, फलानाले पो हेर्छ कि, उसले पनि बुझ्छ, कतिजनाले फिलोसफिकल पनि पढेको छ, मेरो आँखाको इसारा पनि बुझ्छ। मानिसहरूले पाप गर्दैन त्यो फ्री के अरे ग्रुपमा बस्दै गर्दा। मानिसहरूले एक्लो भएको अवस्थामा मान्छेले ज्यादा पाप गर्छ। राति सुत्दाखेरि सोच्दा पनि पाप गर्छ मानिसहरूले। अनि जब त्यो एक्लोपनमा चाहिँ मानिसहरू हराइपठाएका छन्, परमेश्वरदेखि टाढा भएका हुन्छन् मानिसहरू एक्लोपनमा। अनि डिट्याचमेन्ट विथ the Fellow believers, कतिपल्ट मानिसहरूले मण्डलीको विश्वासीहरूसँग भेटघाट गर्न मान्दैनन् है। अलग्गै, म अलग्गै, मेरो पहिचान अलग्गै। हामी जब एक्लो भइरहेको हुन्छ त्यति बेला चाहिँ हामीले पाप गरी पठाएका हुन्छौँ अनि परमेश्वरदेखि हामी हराएको आज हामी पाउँदछौँ। थर्डमा डिसओबिडियन्स, वेल्थ, फ्रेन्ड्स, रिलेसनसिप। उडाउ पुत्रबाट हामी त्यहाँ सिक्न पाउँछौँ, जब मान्छेले अनाज्ञाकारिता हुन्छन्, मानिसहरू परमेश्वरको कुराहरू मान्न छोड्छन्, आफूभन्दा ठुला मानिसहरूले भनेका कुराहरू मान्न छोड्छन् है। अनि बाइबलले भनेका कुराहरू पनि यस्तै त कति पढेको पढेको, भोलि पनि त्यही पढ्छु म, पर्सि पनि त्यही पढ्छु। मानिसहरूले आज्ञा पालन जब मान्न छोड्छन् त्यति बेला चाहिँ मानिसहरू परमेश्वरदेखि टाढा हुँदै गएको हुन्छ, मानिसहरू हराइ पठाउँछन्। अनाज्ञाकारितामा मानिसहरू अब हराउँदै जाँदैछ। ज्यादातर आज हामीले संसारमा देख्दै जाँदैछौँ मानिसहरूले आज्ञा पालन गर्न छोडिसकेका छन्। फ्रिडम, इन्डिपेन्डेन्ट लाइफ, म नै सबै कुराहरू हो। अनि मानिसहरूले त्यतापट्टि मानिसहरू हराउँदै गएको आज हामी देख्छौँ। धनमा जब मानिसहरू धनमा चाहिँ अगाडि बढ्न खोजिरहेको हुन्छ, धन कसरी बटुलौँ, कहाँबाट धन ल्याउँ, त्यहाँ जब मानिसहरू त्यहाँ जान्छ उनीहरू त्यही धनमा नै हराइपठाएको हुन्छ अनि परमेश्वरदेखि टाढा भएको आज हामी देख्छौँ। फ्रेन्ड्सहरूमा कतिजना व्यक्तिहरूले गलत फ्रेन्ड्सहरू चुज गरेर गलत फ्रेन्डसिपमा उनीहरू अगाडि बढिरहेको हुन्छन् अनि त्यो फ्रेन्डसिपको कारणले पनि उनीहरू चाहिँ आज परमेश्वरदेखि टाढा भएका हुन्छन्, परिवारदेखि पनि टाढा हुन्छन् अनि उनीहरू चाहिँ अब त्यहीँ नै हराइपठाएको आज हामी देख्दछौँ। रिलेसनसिप, मानिसहरू धेरैचोटि गलत रिलेसनसिप राखिहाल्छन्। एउटा क्लियर परमेश्वरले जुन सृष्टि गरेको एउटा असल पवित्र धार्मिक रिलेसनसिप पनि छ हामीमा, तर आज धेरैचोटि मानिसहरूले त्यो पवित्र धार्मिक रिलेसनसिपमा जब हामी जिउँदै गरेपछि त्यो भित्र पनि पापका त्यो रिलेसनसिपका कुराहरू पनि मानिसहरू उत्पन्न भइहाल्छन् र त्यो रिलेसनसिपले पनि आज हामी परमेश्वरदेखि टाढा भएका हुन्छौँ अनि हामी हराइपठाएका हुन्छौँ। हामी every day work and wrong desires, प्रत्येक दिन हामी जब काम गर्छौँ त्यो काममा नै हामी हराइपठाएका हुन्छौँ है। किनभने फिलोसफी नै संसारमा एउटा फिलोसफी नै राखिदिएको छ, कर्म नै धर्म हो भनेर चाहिँ फिलोसफी राखिदिएको छ। अनि मानिसहरू एभ्री डे काममा नै उनीहरू त्यो काममा नै हराइपठाएका छन्, परमेश्वरदेखि टाढा भएको आज हामी त्यहाँ देख्दछौँ। अनि रङ डिजायर्स, धेरै गलत त्यो चाहनाहरू मान्छेले गर्छन्, यो पाए त, त्यो पाए त, त्यो गर्नु पाए त, उसलाई भेटाए त, त्यसलाई भेटाए त, त्यो गलत डिजायर्सहरू आज हाम्रो जीवनमा आएको हुन्छ अनि हामी त्यसैमा नै गलत डिजायर्समा नै मानिसहरू हराइपठाएका छन् अनि परमेश्वरदेखि टाढा भएको आज हामी त्यहाँ देख्दछौँ। अनि अर्को कुरो मनी, सबैभन्दा ठुलो कुरो मनी, पैसामा मानिसहरू हराइपठाएका छन्। पैसाको लागि नै अब जिउन परिरहेको छ, पैसाको लागि नै काम गर्न परिरहेको छ, मानिसहरू पैसाको लागि बोल्नु पनि परिरहेको छ, पैसाको लागि मानिसहरू धेरै कुराहरू पैसाको लागि गर्दै गर्दाखेरि मानिसहरू पैसाभित्र नै हराइपठाएका छन् अनि परमेश्वरदेखि टाढा भएको आज हामीले पाइरहेका छौँ है। टेक्नोलोजीमा मानिसहरू हराएका छन्, मोबाइलमा हराइसक्यो मानिसहरू, फेसबुकमा मानिसहरू हराइसक्यो, टिभीमा मानिसहरू हराइसक्यो, धेरै कुरा टेक्नोलोजिकल कुराहरूमा मानिसहरू हराइसकेका छन् अनि परमेश्वरदेखि धेरै टाढा मानिसहरू भइसकेका छन्। Earning name and fame and career है, कि नाम कमाउनु, इज्जत कमाउनु, करियरलाई बनाउनुको लागि मानिसहरू बिहानदेखिको लिएर बेलुकीसम्म काम गर्नुपर्छ, पढ्न पर्छ है। अनि त्यो सबै कुराहरूमा चाहिँ मानिसहरू हराइपठाएका छन् प्रिय विश्वासीहरू। अनि अन्तमा वर्ल्ड्स भेरियस थिङ्स, संसारमा भएको धेरै धेरै कुराहरूमा चाहिँ आज मानिसहरू हराइसकेका छन् अनि परमेश्वरदेखि टाढा भएका छन्। संसारमा भएको मानिसहरूको साथसाथमा आज विश्वासीहरू पनि त्यही नाउँमा चढ्न परिरहेको छ, त्यही संसारमा छौँ हामी। अनि विश्वासीहरू पनि आस्ते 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 यस्तै कुराहरूमा हामी हराइ पठाइसकिगएका छौँ, परमेश्वरदेखि टाढा भएका छौँ। गीत गाउँछौँ, भजन गाउँछौँ, बाइबल पढ्छौँ, हामी बेला बेलामा फेरि नजदिकतामा आउने कोसिस गर्छौँ, तर यो भित्र हामी ज्यादा हराएर परमेश्वरदेखि यति टाढा हामी पुगिसकेका छौँ कि आज हाम्रो आवाज पनि परमेश्वरले सुन्नलाई गाह्रो परिरहेको हुन्छ अनि हामीले परमेश्वरको आवाजलाई पनि हामीले सुन्नलाई हामीलाई गाह्रो परिरहेको छ। तपाईँ र म यी सब कुराहरू यति साह्रो हराएका छौँ कि हामी येशू ख्रीष्टदेखि, परमेश्वरको प्रेमदेखि हामी भागेर टाढो टाढो हामी गई पठाएका छौँ। अनि जब हामी टाढो भागेर गएको हुन्छ त्यति बेला परमेश्वरले अर्थात् येशूले तपाईँ र मलाई आवाज दिइरहेको हुन्छ, ए फलना, तिमी जहाँ कहाँ जाँदैछौ त्यहाँ गाडीले आउँछ, एक्सिडेन्ट हुन्छ, त्यहाँ नजाउ न, तिमीले त्यो मादक पदार्थ खायो भनेदेखिलाई तिम्रो जिन्दगी खतम हुन्छ, करियर बिग्रिन्छ, त्यो नखाउ न, स्यानिटाइजर नखाउ न, ए मानिसहरू तिमीहरू चर्चमा आऊ न, ए मानिसहरू यो गर, त्यहाँ नजाऊ, त्यता नजाऊ न, लड्छ लड्छ। प्रभुले भन्दा भन्दै पनि प्रभुको आवाजलाई पनि सुन्नुलाई मान्छेलाई गाह्रो परिसक्यो। यति साह्रो टाढो भइसक्यो मानिसहरू प्रभुदेखि कि प्रभुको आवाजलाई पनि सुन्न मानिसहरूलाई अब त्यो कानले सुन्न, त्यो कान बाक्लो भइसक्यो, अब सुन्न छोडिसकेको छ मानिसहरूले। हिँड्दै जाँदाखेरि टुकुल टुकुल कुद्दै जाँदै गर्दाखेरि त्यो के आमा पनि पछि पछि कुदेर नानी त्यहाँ गाडी आउँछ, के चिन्छ नानी भनेर जब बचाउनु जान्छ, त्यो नानीले आमाको आवाज सुनेर फर्क्यो भनेदेखिलाई बाँच्ला। तर त्यो भिड गाडी कुद्दै गरेको जग्गामा अब त्यो नानीले आमाको आवाज सुनेन, अनि आमा पनि त्यहाँ पुग्न सकेन भनेदेखिलाई त्यो नानीको अति नै अन्त भएको हुन्छ प्रिय विश्वासी। त्यसरी आज संसारमा भएको मानिसहरू चाहिँ यही संसारको भेरियस थिङ्सहरूमा अनि यो हराउने कुराहरूमा चाहिँ मानिसहरू हराएर गएको गएको छ। अनि परमेश्वरलाई थाहा छ कि अब मेरो मानिसहरू पनि यो हराउने कुराहरूमा हराउँदै गएर यिनीहरूको जिन्दगी नाश हुन्छ, यिनीहरूको इटर्नल लाइफमा धक्का परिरहेको छ, यिनीहरूको क्यारेक्टरमा धक्का परिरहेको छ। परमेश्वरलाई थाहा छ त्यो सबै कुराहरू। अनि मानिसहरू चाहिँ त्यो हराउने कुराहरूमा अगाडि बढेको छ, बढेको छ, टेक्नोलोजी यस टेक्नोलोजी है, अरू पैसा यस पैसामा अगाडि कुदिरहेको छ, करियर यस करियरमा अगाडि बढिरहेको छ, मानिसहरू अगाडि बढेको छ, बढेको छ, आफ्नो तौरमा अगाडि बढिरहेको छ। परमेश्वरले पछाडिबाट कुद्दै ए नजान लड्छ हौ त्यहाँ, सुन्न मेरो कुरा हो, सुन मेरो कुरा। प्रभुले कुदिरहेको छ बचाउनको लागि, तर मानिसले प्रभुको आवाजलाई सुन्दै सुन्दैन। बाइबल पढ्दाखेरि पनि आवाजै त्यहाँ बाइबलै बुझेका हुँदैनौँ, अनि त्यहाँबाट आवाज आइरहेको कहाँसम्म परमेश्वरको यो बाइबलबाट परमेश्वरको आवाजलाई सुन्नको लागि यो भित्र हामी गइसकेको हुनुपर्छ प्रिय विश्वासीहरू। अनि प्रभुले बोलाइरहेको हुन्छ, बोलाइरहेको हुन्छ, हामीले प्रभुको आवाजलाई पनि हामीले अब सुन्न गाह्रो परिरहेको हुन्छ। यदि आज प्रिय विश्वासीहरू संसारमा भएको मानिस जस्तै अरू विश्वासीहरू जस्तै सायद हामी पनि यस्तै क्याटेगोरीमा तपाईँले म हराइपठाएका छौँ भनेदेखिलाई सायद हामी पनि टेक्नोलोजीमा हराइसकेका छौँ होला है, इभन पैसै कमाउनुको धुनमा नै हामी हराइसकेका छौँ होला, परमेश्वरदेखि टाढा भइसकेका छौँ होला, अरू धेरै धेरै गलत रिलेसनसिपहरूमा हराइपठाएका छौँ होला, हामीले हाम्रो गलत विचारहरूमा हराइपठाएका छौँ होला, थुप्रै थुप्रै यस्तो रङ्गिन चङ्गिन कुराहरूमा, बत्तीको झिलिमिलीमा, के खाने कुराहरूमा, हामी सबै कुराहरूमा हराइसकेका छौँ भनेदेखिलाई प्रिय विश्वासीहरू, अनि तपाईँ र म चाहिँ अब हाम्रो जीवन अन्त अन्त हुन आँटेको होला। परमेश्वरले देखिरहनु भएको छ अनि हामीले देखेका छैनौँ होला हाम्रो जीवनमा। यदि हामी अरू व्यक्तिहरू जस्तै हामी पनि त्यो फसिने कुराहरूमा, हराउने कुराहरूमा प्रिय विश्वासीहरू हामी हराउँदै जाँदैछौँ भनेदेखिलाई आज बिहान तपाईँले मेरो लागि परमेश्वरले एउटा सुनौलो वचन पठाउनु भएको छ। हालेलुया। अनि हामी वचनको टपिकमा हामी जानेछौँ, वचनको टपिकमा हामी जानेछौँ। Even though you are lost in the world, Jesus finds you out. है, यदि तपाईँ संसारमा हरायो भने पनि है येशूले तपाईलाई भेटाउनुहुन्छ। तपाईँ र म जतिसुकै टाढो जाउँ, तपाईँ र मैले येशूको आवाज जतिसुकै येशूले बोलाए तापनि नसुन्ने अवस्था भए तापनि येशूले तपाईँ र म भन्दा बढी कुदेर उहाँले तपाईँ र मलाई हातमा समातेर उहाँले तपाईँ र मलाई बचाउनुहुन्छ। हालेलुया। कारण उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई अनन्त जीवन दिन्छु भन्नु उहाँले भन्नुभएको छ। म तिमीहरूको लागि दुध र मह बग्ने देश, त्यो ठाउँ तयार पार्न म जाँदैछु स्वर्गमा, फेरि पनि फर्केर आउँछु लिनलाई भनेर उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। अनि उहाँको छोराछोरीहरू उहाँदेखि टाढा जतिसुकै भागेर हामी गए तापनि परमेश्वरले तपाईँ र मलाई हातमा समातेर उहाँले बचाउनलाई उहाँ पनि कुदिरहनु भएको छ। तपाईँ र म जति कुद्दैछु नि रेस्टलेस भएर प्रिय विश्वासीहरू, त्योभन्दा बढी यीशु रेस्टलेस हुनुभएको छ हाम्रो लागि। 7 बिलियन्स मान्छेहरू प्रभुदेखि टाढा भागेको भागेकै छ, यीशुलाई चिन्न मान्दैन, यीशुको आवाज सुनेको छैन। अनि हरेक व्यक्तिहरू जीवन नष्ट हुने कुराहरूमा भागेका भागेकै छन्, अब मर्न आँटेका छन्, नाश हुन आँटेका छन्, अब नर्कमा जानै आँटेका छन्। अनि येशू मसीह रेस्टलेस भएर कुदिरहेको छ हामीलाई बचाउनको लागि। अनि उहाँले इभन मुखैले पनि उहाँले भन्नुभयो, even though you are lost in the world, Jesus finds you out. तपाईँ र म जहाँसुकै हौँ, प्रभुले तपाईँ र मलाई बचाउनुहुन्छ, बचाउनुहुन्छ। हालेलुया। छेउको साथीलाई भनिदिनुहोस् न, साथी तिमी जहाँसुकै जाऊ न, यीशु आउँदैछ है तिमीलाई बचाउनलाई भनिदिनु।
धेरै धेरै धेरैचोटि हामीले ठुलो ठुलो कुराहरू गर्दै जाँदाखेरि सानो सानो कुराहरूलाई हामीले भुलि पठाएको हुन्छौँ। अलिकति सानो सानो कुरा पनि गरौँ अनि हामी वचनको टपिकमा जाउँ। तपाईँ र म कस्तो अवस्थामा भुलिरहेको हुन्छौँ भनेर भन्दाखेरि नि, सानो सानो कुराहरूमा है, थाहा हुँदैन हामीलाई है। सानो सानो कुराहरू जस्तै खाने कुराहरूमा लोभिँदै जान्छौँ हामी, लाउने कुराहरूमा लोभिँदै जान्छौँ, कमाउने कुराहरूमा लोभिँदै जान्छौँ हामी है। अनि के अरे हामी कोही बेला घमण्डमा पनि हामी हराउँदै पठाएको हुन्छौँ। कसैले अब हामीले कसैलाई भेट्दै गर्दाखेरि तपाईँ त कति राम्री हुनुहुन्छ हौ भनेर भन्नु पऱ्यो नि त हो है। तपाईँ त कति कुरूप छौ भनेर त कुटाइ खाइहालिन्छ। अनि तपाईँ त कति राम्री हुनुहुन्छ हौ, कति ह्यान्डसम नि हौ भनेर भन्दाखेरि त्यो मान्छे, त्यो व्यक्तिमा चाहिँ अब म राम्री, म ह्यान्डसम भनेर भित्र घमण्डले फुलिँदै गएर त भन्ने मान्छेलाई नराम्रो देख्दै गरेको छ, तिमी भन्दा त म राम्रो छु नि भन्ने आउँदै गरेको छ घरमा। अब त्यो भन्नु पऱ्यो नि त है। मान्छेहरू अब घमण्डमा पनि राम्रो के अरे के भन्नु एप्रिसिएसनको कुराहरू पनि मान्छेहरू त्यत्तिकै हराउँदै जान्छ। अनि म चाहिँ राम्रो, परमेश्वरले ऊभन्दा मलाई राम्रो बनायो, घमण्ड बढ्दै गएपछि अब प्रभु फेरि टाढो हुँदै जान्छ। हरेक कुराहरू जो नैतिक कुराहरू छैनन् प्रभुको अगाडि, हामी त्यो कामहरू गर्दै जाँदैछौँ भनेदेखि हामी त्यही कुराहरूमा हराइपठाएको हुन्छौँ अनि परमेश्वरदेखि टाढो हुँदै गएको हुन्छ। अनि जब हामी प्रभुदेखि टाढो हुन्छौँ, हामी येशू मसीहलाई सुत्नु पनि दिँदैनौँ। हामी चेलाहरूले त्यो के अरे डुङ्गामा उठाएको जस्तो हामी येशूलाई सुत्नु पनि दिँदैनौँ। बिचरा येशू मसीह कति जग्गा कुद्नु, सिटी सेन्टरको विश्वासीको लागि कुद्नु कि अरू देशको विश्वासीहरूको लागि कुद्नु कि कुन जग्गाको मानिसहरूको लागि कुद्नु, येशू मसीह कुदेको कुदेको तपाईँ र मलाई बचाउनुको लागि। अनि तपाईँ र म चाहिँ अझै नदेखेको जस्तो, येशूलाई नदेखेको जस्तो हामी भागेको भागेकै गर्छौँ। अनि हामी धेरै टाढा भइसकेका छौँ अनि हामी हराइपठाएका छौँ। अनि आज बिहानी तपाईँ र मलाई परमेश्वरले यही सन्देश प्रभुले दिनुहुँदैछ। यदि हामी यस्ता कुराहरूमा हराइपठाएका छौँ भनेदेखिलाई सायद आउँदो दिनहरूमा हामी अझै चान्सेस छ हराउने कुराहरूमा। अझै रङ्गी चङ्गी बढ्दै जाँदैछ, अझै टेक्नोलोजी बढ्दै जाँदैछ, अझै हामीमा निडका कुराहरू बढ्दै जान्छ, हाम्रो जीवनमा रिलेसनसिप अझै बढ्दै गएको हुन्छ, हाम्रा कुराहरू हाम्रो जीवनमा हामी अझै त्यस्ता त्यस्ता कुराहरूमा हामी हराउँदै गएका हुन्छौँ। प्रिय विश्वासीहरू, इभन अलिकति पोइन्टमा जानुभन्दा अगाडि हामी अलिकति प्र्याक्टिकल कुराहरूमा नै जाउँ। जस्तै हराउने कुराहरूमा परमेश्वरको वचन यस प्रकार आज हामीमा आएको छ। धेरैचोटि विवाह गरेको हामी जवानहरू छौँ है, हस्बेन्ड एन्ड वाइफहरू छौँ। हामी वाइफले पनि हस्बेन्डहरूलाई हामीले धेरै माया गरिरहेको हुन्छौँ, तर अब वाइफहरूले पनि हस्बेन्डलाई माया गर्नुको सट्टामा अरू मानिसहरूसँगको रिलेसनसिपमा बढाउँदै बढाउँदै गयो भनेदेखिलाई हामी त्यहाँ पनि हराइपठाएका हुन्छौँ। अनि आज बिहानी परमेश्वरको वचनद्वारा आज हामीले स्ट्रिक्टली यो वचन परमेश्वरले दिनुभएको छ। हामी हराउने कुराहरू जब हामी हराउँदै जान्छौँ भने प्रभु पनि रेस्टलेस हुँदै जानुहुँदैछ। इभन हस्बेन्डहरूले पनि जब आफ्नो वाइफ छन् घरमा अनि अरूसँग ज्यादा समय बिताउन थाल्यो, अरूसँग बोल्न थाल्यो ज्यादा, अरूलाई वाइफभन्दा ज्यादा एप्रिसिएट अरूलाई गर्न थाल्यो भनेदेखिलाई अब ऊ पनि त्यहाँ हराउँदै गएका हुन्छन्, प्रभु टाढा हुँदै गएको हुन्छ। किनभने प्रभुले त्यस्तो रिलेसनसिप परमेश्वरले मन पराउनुहुन्न, प्रभु टाढा हुँदै गएको हुन्छ। इभन सिङ्गल्सहरूले पनि अब मैले त छान्नु पऱ्यो नि त, अब बिहा गर्नुपर्छ अनि राम्रो राम्रो हो कि कुन चाहिँ हो प्रभुले दिएको भनेर आज यो बोयफ्रेन्ड यो गर्लफ्रेन्ड, अब 6 महिना बाद अर्को बोयफ्रेन्ड अर्को गर्लफ्रेन्ड, खोज्दा खोज्दा 10वटा भइसक्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड, अझै प्रभुले कुन चाहिँ दिएको अझै छान्न बाँकी नै छ। अनि त्यति बेला हामी त्यही बोयफ्रेन्ड र गर्लफ्रेन्डमा हराइपठाएको हुन्छौँ। प्रिय विश्वासी, जब हामी त्यो सम्बन्धमा हराइपठाउँछौँ भने एकपल्ट लाग्छ नि त्यसलाई नै कहिले भेटौँ कहिले बात मारौँ भइरहेको नै हुन्छ। अनि प्रभु टाढा हुन्छन्, हामी त्यति बेला प्रभुदेखि टाढा भएका हुन्छौँ। सङ्गतिमा त जिउ मात्रै हुन्छ, दिमाग कहाँ भइरहेको हुन्छ हाम्रो त्यति बेला, अनि हामी त्यहाँ हराइपठाएको हुन्छ प्रिय विश्वासीहरू। अनि परमेश्वरले आज बिहानी तपाईँ र मलाई यही कुराहरू आज बताउनु भएको छ कि हामी जतिसुकै टाढा भएर जाउँ, चाहे जाने कतिजनाले जानी जानी हराउँछ है प्रिय विश्वासीहरू। थाहा छ यो पाप हो, यो गलत हो भनेर जान्दा जान्दै पनि कतिजना मान्छेहरू चाहिँ पाप गरेर प्रभुदेखि टाढो भएका हुन्छन्, हराउँछन् त्यो कुराहरू भनेदेखिलाई कतिजना मान्छेहरू नजानिकन पनि हराइपठाएका छन्। अनि येशू मसीहले चाहिँ उहाँ वाक्क ब्याक्क हुनु भएन। येशू मसीह उहाँले भन्नुभयो, म चाहिँ स्वर्गलाई छोडेर पृथ्वीमा आएको सदुकी फरिसी, तिमी किन गनगन गर्छौ कि म चाहिँ पापीहरूको के घरमा गएर खाना खाँदैछु भनेर तिमी किन गनगन गर्छौ? म स्वर्गबाट म पृथ्वीमा आएको कारण यही मानिसहरूलाई नै समातेर बचाउनुको लागि म आएको भनेपछि तिमी नकराऊ, म जान्छु जक्कैको घरमा गएर खाना खान्छु। प्रभुले त्यस कारणले प्रभुले भन्नुभयो, म चाहिँ पापीहरूलाई नै बचाउनको लागि म आएको। हामी प्रभुदेखि हराएको व्यक्तिहरूलाई नै परमेश्वरले बचाउनको लागि चाहिँ उहाँ यस पृथ्वीमा आउनुभएको। अनि तपाईँ र म यस बिहान यदि यस्ता थोकहरूमा हराएका छौँ भनेदेखिलाई हामीलाई परमेश्वर बचाउनको लागि आइरहनु भएको छ। हालेलुया। छेउको साथीलाई भनिदिनुहोस् न, है तपाईँ र म हराएका छौँ भने यीशु आउँदैछ है भनेर। तपाईँ र मलाई बचाउनुको लागि यीशु चाहिँ आउँदै हुनुहुन्छ। तपाईँ र मलाई हातमा समातेर होइन हो नानी त्यता जानु हुँदैन हो नानी। कोही बेला नानीहरूले आमाले नजान भन्दाखेरि आमा के नानीहरूले जिद्दी गर्दै गर्दा आमा पनि रिसाएर नजान आऊ बस्न भनेर थेच्काएर राख्छ नि, यसो बस यहाँ भनेर थेच्काएर राख्छ नि है। तर यसो सोच्दाखेरि जरुरी पनि छ अब त्यसरी थेच्काएर राख्नु कि नानी मान्दै त मान्दैन, गयो भनेदेखि लड्छ, के अरे मर्छ त्यहाँनिर, थेच्काएर राख्नुपर्छ, बस आऊ बस भनेर भन्नै पर्छ आमाले है। अनि प्रभुले पनि कोही कोही बेला चाहिँ आज मान्दै त मान्दैन विश्वासहरू इन्डिपेन्डेन्ट, अब फ्रिडम, पहिलादेखि नै फ्रिडम, अनि म चाहिँ अब के अरे परमेश्वर जस्तै बनिएको म, अनि मान्छेहरू फ्रिडममा कता कता कुद्छ कुद्छ, पैसा कमाउनु कुद्नु कि टेक्नोलोजीमा कुद्नु कि कता कता कुदेर मानिसहरू चाहिँ अब प्रभुदेखि टाढा हुन्छ। प्रभुलाई थाहा छ अब यो त्यहाँ गयो भने लड्छ मर्छ, यो के अरे इटर्नल हेलमा जान्छ भनेर परमेश्वरलाई थाहा हुन्छ। अनि कोही कोही बेला परमेश्वरले बस न यहाँ बस भनेर परमेश्वरले 104 डिग्रीको ज्वरो पठाइदिन्छ। कोही बेला बस 7 दिन बस, अब यो नाप्दै बस, 104 102 हुँदै बस यहीँ बस भनेर प्रभुले चाहिँ अब त्यति बेला मान्छेहरूलाई त्यहीँ राख्नु अब मान्दैन त, ज्वरो आएन भनेदेखि त कता कता फुर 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 कुदेर जान्छ नानीहरू, ठुलै मान्छेहरू पनि है। अनि परमेश्वरले अब के गर्ने त उपाय छैन भर तँलाई म 104 डिग्रीको ज्वरो पठाउँदैछु। अनि प्रभुले त्यो 104 डिग्री ज्वरोमा राखेपछि अब बस्नै पऱ्यो नि त, उठे कि ज्वरो बढ्छ है। अनि प्रभुले चाहिँ थच्काएर भनेर प्रभुले अङ्कुशे फेरि पठाइदिनुहुन्छ। अनि हामी चिप्लेर लड्यौँ। अन्त कोही कोही बेला भन्छ नि, खै यो बिजनेस गरेको खै के भयो भयो, पैसा त स्वात्तै गयो, यो त बिजनेसै बढेन नि हो पास्टर बाबु, प्रार्थना गरिदिनुहोस् है भन्छ। अनि म बेला बेला भन्छु, प्रभुले त अङ्कुशे लगाएको नि, अङ्कुशे तिमी टाढो जाँदै थियौ, अङ्कुशे लगाएको, आऊ यता आऊ। प्रभुले अब म कहाँ आऊ भन्नु, अङ्कुशे लगाएको मनमा मात्रै भन्छ, साँच्ची नै भन्यो त फेरि के होला त्यहाँ है, मनमा मात्रै म भनेको हुन्छु। अनि प्रभुले चाहिँ तपाईँ र मलाई धेरै तरिकाले प्रभुले चाहिँ तपाईँ र मलाई प्रभुको नजदिकतामा खिचेर राख्नुको लागि प्रभु चाहिरहेको छ। तर संसारमा भएको मानिसहरू चाहिँ भागी नै बस्छ, भागी नै बस्छ। इमेजिन गर्नुहोस् न, एउटा नानीलाई यहाँ बहिनीले नानी समातिरहेको छ, कति समात्ने, छोडे कि यता आउँछ, छोडे कि उता गइरहेको हुन्छ। त्यस्तै नै आज संसारमा मान्छेहरू प्रभुले त्यो हात छोडिदियो कि मान्छेहरू उपद्रै गर्न मात्रै कता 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 गएको हुन्छ। अनि मान्छेहरू त्यही उपद्रव गर्न, त्यही उपद्रवमा मानिसहरू हराइपठाएको हुन्छ। अनि आज बिहान प्रभु तरै पनि मलाई मजा लागेको कुरो बाइबल स्टडी गर्दै गर्दा मजा लागेको कुरो चाहिँ के भनेदेखिलाई प्रभु थाक्नै हुँदैन कि जहाँसुकै जब म आउँछु नि, अनि मैले विचार गर्दै गर्दा कसरी प्रभु थाकेन होला भनेर विचार गर्दै गर्दा एउटा आमाको क्यारेक्टर प्रभुले मलाई देखाउनु भयो। एउटा आमा कहिले पनि थाक्दैन त्यो नानीलाई स्याहार सुसार गर्नको लागि, जतिसुकै आफूलाई जिउ बिसन्चो होस् त्यो नानीले उपद्रव गर्दाखेरि डाइपर चेन्ज गर्नु पर्यो है, दुध खिलाउनु पर्यो त्यो नानीलाई, आफैलाई कोही बेला थ्याम्म हिर्काइ पठाउँछ है, कति नमिठो हिर्काउँछ आमाहरूलाई, सहनु पर्यो त्यो कुराहरू। अनि त्यो आमा कहिले पनि हरेस खाँदैन र ऊ ठुलो नहुन्जेलसम्म स्याहारेको स्याहारेकै गर्छ त्यो नानीलाई, इभन माया गरेर अझै स्याहारेको स्याहारेकै गर्छ। प्रिय विश्वासीहरू, तपाईँ र मलाई पनि परमेश्वरले त्यसरी नै उहाँ थाक्नुहुन्न। अनि यदि हामी टाढामा छौँ भनेदेखिलाई प्रभुले तपाईँ र मलाई फेरि पनि बोलाउनुलाई उहाँ तयारी हुनुहुन्छ, भेटाउनुहुन्छ उहाँले। हालेलुया। हामी एकचोटि ताली बजाउनेछौँ उहाँको लागि। अब हामी छिटो छिटो अझ दुईवटा पोइन्टमा हामी जानेछौँ। नम्बर वानमा प्रभुले किन चाहिँ मन पराउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँको हृदय ठुलो छ। संसारमा भएको मानिसहरूभन्दा या एउटा आमाको हृदयभन्दा यीशुको हृदय ठुलो हृदय छ। अनि त्यो मायाले भरिएको हृदय त्यो भएको कारणले गर्दाखेरि चाहिँ यीशुले तपाईँ र मलाई जहाँसुकै जाउँ, दलदले हिलोमै फसौँ, हामी जुनसुकै क्यारेक्टरमा हामी हराउँ, हामी जुनसुकै खानपिनमा हामी लट्ट भएर हराउँ, हामी यीशुले तपाईँ र मलाई त्यहाँबाट निकाल्नुहुन्छ, कारण उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, उहाँको हृदय ठुलो छ। हालेलुया। पहिलो पोइन्टमा हामीले यहाँ हेर्दै थियौँ, फर्स्टमा He himself comes to you and calls you. है, यहाँनिर के हराएको भेडा को जुन चाहिँ पाठ अघि बहिनीले पढ्नुभयो, हराएको भेडाको पाठमा त्यहाँनिर त्यो भेडा कसरी हराउँछ त भन्दाखेरि 100वटा भेडालाई लिएर जान्छ, के अरे मालिकले चराउनुको लागि हरियो खर्कोमा लिएर जान्छ। अनि त्यो हरियो खर्को भेटाएर खाँदै गर्दाखेरि एउटा भेडा चाहिँ साह्रै लोभे भएर त्यो चौर खाएको खाएकै गरेर मालिक आउँछ 5 बजी घर लानुपर्छ 100वटा भेडालाई, 99वटाले चाहिँ अब सुनेर मालिकको पछाडि हिँड्यो। त्यो एउटा भेडा प्रभुको आवाजै नसुनेर खाएको खाएको चाहिँ मिठो हरियो घाँस छ भोलि त पाउँदिनँ होला, के अरे हामी जवानीमा ब्याङ्क ब्यालेन्स राखिहाल्नुपर्छ भनेर कि त्यो भेडाले पनि सम्झ्यो होला र कुनै युनियन ब्याङ्क कता कता ब्याङ्कमा खाएर हालिहाल्नुपर्छ भनेर त्यो चाहिँ खाएको खाएकै गर्दाखेरि प्रभुको आवाज पनि नसुनेर अब ऊ हरियो खर्कोमै हराइपठायो। अनि येशूले के गर्छ त भन्दाखेरि जब के अरे गोठमा हेर्दै गर्दाखेरि त 99वटा मात्र छ त्यहाँनिर भेडा, एउटा भेडा खै। अनि येशूले त्यति बेला रिजन गर्छ, त्यति बेला रिजन गर्छ माइन्डमा। अनि फेरि पनि जहाँ चराउनु गएको थियो त्यही ठाउँमा गएर हेर्दै गर्दाखेरि त त्यो भेडा त हरियो चौर खाँदै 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 गर्दाखेरि त एउटा भिरमा काँडा घारीमा फसिएर कति निस्किनु भन्दाखेरि पनि काँडाले घोचेको खुनै खुन भएर, घाँस खानु पनि छोड्दैन नि, फेरि त्यो घाँस खाइ नै रहन्छ, खुनै खुन भएर त्यो काँडा घारीमा फसेको येशूले देख्छ। अनि गएर येशूले काँडा घारीलाई पनि काटेर निकालेर अनि हिँड्नु सक्दैन बिचरा, यत्रो अब लडाइँ गरेको छ काँडामा है। अनि बोक्छु भनेर येशू मसीहले बोकेर चाहिँ अब गोठमा लिएर आएको त्यहाँ हामी पाउँदछौँ। He himself comes. येशूले अरू के अरे साथीहरूलाई पठाएन, ए पत्रुस जा जा गएर लिएर आइज भनेर भनेन। He himself went there. उहाँ आफै जानुभयो अनि त्यो हराएको भेडालाई उहाँले निकालेर काँधमा हालेर उहाँले ल्याउनु भयो। प्रिय विश्वासी, अनि तपाईँ र म पनि सायद यस्तै ठाउँहरूमा काहीँ हराइपठाएका छौँ भनेदेखिलाई येशू मसीह आउनुहुन्छ तपाईँ र मलाई रेस्क्यु गर्नलाई। अनि प्रभुले तपाईँ र मलाई फेरि पनि त्यही सेलिब्रेसन प्रभुले दिनुहुन्छ। उहाँले काँधमा हालेर लिएर आएर उहाँले फेरि पनि 100 99 भेडाको साथमा मिलाएर अरू गाउँको मानिसहरूलाई बोलाएर सेलिब्रेसन गरेको आज हामी देख्छौँ। येशू मसीह तपाईँ र म त्यो हराएको ठाउँबाट फर्किएर आउँदाखेरि उहाँ धेरै खुसी हुनुहुन्छ। हालेलुया। उहाँ हामी हराएका छौँ भनेदेखिलाई उहाँ दुखी हुनुहुन्छ। अनि जब फर्किएर आउँछौँ, उहाँले लिएर आउनुहुन्छ, फर्किन्छौँ हामी, तब उहाँ खुसी हुनुहुन्छ। धेरैचोटि जवान जवानीहरू पनि, दिदीबहिनीहरूलाई विशेष गरी जवान जवानीहरू बिहा गरेर जान्छन् है। बिहा गर्नुभन्दा अगाडि प्रभुको नजिकतामा धेरै अगाडि भएको हुन्छ। अनि बिहा गर्दाखेरि उता ह्यान्डसम भेटायो, प्रभुलाई पाएको छ कि छैन, कता के हो भेटाएपछि मनले जा जा, आमाको कुरा नसुन, बाउको कुरा नसुन, पास्टरको कुरा नसुन, अब भित्रले त ह्यान्डसम छ, जा जा, भित्रबाट पठाएपछि कतिपल्ट कुन्टो बोकेर कताबाट गएको हुन्छ। अनि त्यति बेला अब के गर्ने, त्यति बेला अब गइ पठाइहालेको हुन्छ। अनि फर्केर आउनु उसलाई गाह्रो भइरहेको हुन्छ। अनि परमेश्वरले फेरि पनि त्यो गइसकेको व्यक्तिलाई फर्काएर ल्याउनुलाई चाहिँ प्रभु तयार बसिरहनुहुन्छ, प्रभु तयार बसिरहनुहुन्छ। त्यति बेला हाम्रो जिम्मेवारी कुराहरू म तपाईँलाई बताउँदै जानेछु। हामी भागेर टाढो गएका छौँ भने पनि, प्रभुदेखि हामी टाढो भइसकेका छौँ भनेदेखिलाई प्रभुले तपाईँ र मलाई त्यसै छोड्नुहुन्न। प्रभुले फर्काएरै ल्याउनुहुन्छ। उहाँले दुःख होस् उहाँलाई, उहाँले क्रुसको दुःख त भोग्नुभयो, अरू दुःख त उहाँले त्यसै भोग्नुहुन्छ। क्रुसको काँटीसम्म त भोग्नुभयो, कुद्नु उहाँको लागि के भारी बात छ र? उहाँ तपाईँलाई कुदेर गएर पनि समातेर पनि परमेश्वरले फर्काएर ल्याउनुहुन्छ अनि प्रभुले सेलिब्रेसन गर्नुहुन्छ। हालेलुया। सेकेन्ड पोइन्टमा, He rescues you from your lost. तपाईँ कहाँ हराउनु भएको छ त्यो ठाउँबाट परमेश्वरले तपाईँ र मलाई बचाउनुहुन्छ। थर्ड पोइन्टमा, He carries you on his arms and celebrates your return. अनि उहाँले चाहिँ तपाईँ र म जब फर्किन्छौँ, कतिजना त यस्तो नि हुन्छ होला नि है, प्रभुले तपाईँ र मलाई हराएको ठाउँमा भेट्दाखेरि आइज न है, उहाँले काँडा छुटाउनु खोज्दै गर्दाखेरि पनि हामी कोही बेला यीशुलाई नै लात लिँदैन कता बङ्गी उछाटेर हालेको हुन्छ, मान्दै मान्दैन, मनै ठुलो, के अरे जस्तै निकोडेमस मानेन नि, यीशुले निकोडेमसलाई छुटाउनु खोजेको हो तर निकोडेमस मानेन। त्यसरी नै आज हामी पनि हराएको ठाउँमा त्यही ठाउँमा बसिरहनु हामी चाहिरहेको हुन्छ कोही बेला, तर यीशुले तपाईँ र मलाई त्यहाँबाट निकाल्नुहुन्छ। अनि त्यही पदमा उहाँले भन्नुभयो, एकजना पापीले पश्चाताप गरेर आउँदाखेरि जतिको खुसी मलाई हुन्छ त्यतिको खुसी चाहिँ आज उहाँलाई भइरहेको आज हामीलाई बाइबलले यो कुरा बताइरहेको छ। हामी सेकेन्ड पोइन्टमा जानेछौँ प्रिय विश्वासीहरू। अब आयो यो रेस्पोन्स। प्रभुको हार्ट त ठुलो छ, उहाँले आफ्नो काम अवश्य गर्नुहुन्छ। उहाँ के अरे, हामीलाई धोका दिने प्रभु हुनुहुन्न, उहाँ झुटा बोल्ने प्रभु हुनुहुन्न। उहाँले प्रमिस गरेको कुराहरू उहाँले अवश्य उहाँले प्रमिसको कुरालाई पुरा गर्नुहुन्छ। हामीलाई जसरी पनि उहाँले बचाउनुहुन्छ। तर प्रिय विश्वासीहरू, बाइबललाई मैले पढ्दै गर्दाखेरि विश्वासीको ठुलो रेस्पोन्सेसहरू त्यहाँ रहेछ। अनि त्यो आज हामी विश्वासीले सिक्नेछौँ। येशू तपाईँको छेउमा आउँदाखेरि, येशूले तपाईँलाई निकाल्न खोज्दै गर्दा आज हामी जब येशूलाई रेस्पोन्स गर्छौँ अनि त्यति बेला उहाँलाई पनि सुविधा पर्छ, हामीलाई पनि सुविधा भएको हुन्छ अनि हामीले पनि नयाँ जीवन पाइरहेका हुन्छौँ। नम्बर वानमा यो रेस्पोन्स, our response, हाम्रो जुन रेस्पोन्समा प्रभु चाहनुहुन्छ, you know that you are lost. धेरैचोटि हामीलाई थाहा हुँदैन हामी हराइपठाएका छौँ भनेर। हामी विश्वासीहरूले we have to know I am lost, म के कुरोमा हराइपठाएको छु है। धेरैचोटि मलाई मेरो छोरीले पनि भन्ने गर्छ, ड्याडी तपाईँले मलाई मात्रै भन्छ मोबाइल नखेला भनेर, तर तपाईँ पनि खेलाउनु हुँदैछ, तपाईँले ज्यादा त मोबाइल खेलाउँदैछ भनेर मलाई कोही कोही बेला मलाई पनि भन्छ। अनि म रियलाइज गर्छु, अँ हो त अँ भनेर फेरि म राख्नु। कोही बेला म आफूलाई थाहा हुँदैन म ज्यादा मोबाइल खेलाउँदै रहेछु भनेर, आफैलाई थाहा हुँदैन म त्यहाँ हराउँदैछु भनेर। अनि म ल नानी अब मैले माने तिम्रो कुरा भनेर म मोबाइल राखिदिन्छु त्यसरी। त्यसरी प्रिय विश्वासी, आज हामी कुन ठाउँमा हराउँदैछौँ हामीलाई थाहा हुँदैन, कुन जग्गामा ज्यादा कुद्दैछौँ हामीलाई थाहा भएको हुँदैन। अनि प्रभुले चाहनुहुन्छ know that you are lost, तिमी कुन ठाउँमा हराएको छौ, के ठाउँमा हराएको छौ, तिमी त्यसलाई जान आफूलाई म यहाँ हराएको छु भनेर। जस्तै बुढो पुत्रलाई थाहा भयो, पछि गएर चारो खाँदा मात्रै थाहा भयो बुढो पुत्रलाई। चारो खानुभन्दा अगाडिसम्म त के अरे इस्क नै गरी हिँड्यो साथीहरूसँग बुढो पुत्रले, पैसा छ, धन सम्पत्ति छ, इस्क लडाउँ, इस्क लडाएँ है, इस्क लडाइ नै रह्यो। अनि प्रभुले इस्क लडाउँछस् त, इस्क लडाउँछस्, अब अनिकाल ल्याउँछु। प्रभुले फेरि त्यो छाताको मेढ प्रभुले तान्नुभयो, अनिकाल पठाइदियो त्यहाँनिर। अनि लु खा त अब, त्यो इस्क लडाउँछस्, अब खा लु सुँगुरको चारो। अनि सुँगुरको चारो खाँदाखेरि मात्र थाहा भयो कि अब म चाहिँ फर्केर जानुपर्ने रहेछ प्रभु कहाँ भनेर। अनि उसलाई थाहा भयो म को हुँ भनिकन, म कहाँ हराइ पठाएको छु भनेर। अनि उसले पश्चाताप गरेको छ प्रिय विश्वासी। अनि विश्वासीहरूले पनि जब हामीलाई थाहा हुन्छ म यहाँ हराएको छु भनेर, अनि प्रभुलाई सुविधा पर्छ, किनभने उसले पश्चाताप, रियल हार्टले पश्चाताप गरेको हुन्छ अनि फर्केर आएको हुन्छ। प्रिय विश्वासी, अब सेकेन्ड पोइन्टमा हामी जानेछौँ, know that Jesus is calling you. है, हामी जानौँ कि येशूले बोलाउँदैछ, हरेक आइतबार वचनबाट प्रभुले बोलाउँदैछ, हरेक बिहानी डिभोसनमा हामी बाइबल पढ्दै गर्दा प्रभुले बोलाउनु हुँदैछ मलाई। हामी जानौँ प्रभुले तपाईँ र मलाई उहाँको शब्द आवाज लिए चाहिँ परमेश्वर तपाईँ र मलाई बोलाइरहनु भएको छ। And respond him saying, yes Lord, I am here in the lost world, please take me out. Yes प्रभु, म यहाँ हराएको छु, म ज्यादा अब के अरे अरू कुरा नगरेर तपाईँको कुराहरूमा ध्यान नदिएर म अरू कुरामा ध्यान दिने भइसकेँ। प्रभु, म साँच्चै नै हराइ पठाएको छु यहाँनिर। बाइबल पढ्दा मलाई वाक्क लाग्छ, म हराएछु प्रभु अब। किनभने त्यो कुराहरूले हामीलाई बाइबल पढ्नु वाक्क लाग्ने, इरिटेटिङ भएको हुन्छ प्रिय विश्वासी। अनि प्रभुले चाहिँ भन्नुहुन्छ, जान, मैले तिमीलाई बोलाउँदैछु, तिमीले त्यो जान, तिमी थाहा होस् तिमीलाई, अनि तिमी फर्केर आउन सक्छौ भनेर प्रभुले आज तपाईँ र मलाई यो आवाज प्रभुले दिइरहनु भएको छ। अनि थर्ड पोइन्टमा गो एलोङ विथ जिजस। जब येशूले तपाईँ र मलाई बोलाउनुहुन्छ, येशूले निकाल्न चाहनु, काँधमा बोक्न चाहनुहुन्छ तपाईँ र मलाई, तब त्यति बेला जिउ प्रभु म तपाईँको काँधमै जान्छु भनेर जब हामी सबमिट गर्छौँ, सरेन्डर गर्छौँ आफ्नो अवस्थाहरूलाई, प्रभु म तपाईँको पछि पछि आउँछु, प्रभु मलाई बोक्नुहोस्, मजा लाग्यो प्रभु बोक्नुहोस्। नानीहरूलाई हामी बोक्दाखेरि कस्तो हुन्छ, नानीहरू अझै बोक्नुहोस् न ड्याडी अझै भनिरहेको हुन्छ नानीहरूले। त्यसरी नै प्रभुले तपाईँलाई मलाई काँधमा बोकेर लिएर जान चाहनुहुन्छ, किनभने छोडिदियो भने त फेरि त्यही जग्गामा जान्छौँ, थाहा छ प्रभुलाई, अब त्यही जग्गामा जान्छौँ ऊ फेरि पनि। अनि काँधमा बोकेर प्रभु तपाईँ र मलाई यो अवस्थादेखि त्यहाँ माथि धुलोको कणदेखि प्रभुले माथि प्रभुले लिएर जानुलाई प्रभु तपाईँ र मलाई काँधमा बोकेर लिएर जानुहुन्छ। अनि जब येशूले तपाईँ र मलाई बोक्न चाहनुहुन्छ त्यति बेला let us give our life to him है। जिउ प्रभु, अब म तपाईँलाई दिएँ मेरो जीवन, अब म जिद्दी गर्दिनँ प्रभु, म यही गर्छु त्यही गर्छु भनेर म जिद्दी गर्दिनँ, अब म तपाईँकै कुराहरू म मान्दै जान्छु, तपाईँले भनेको कुराहरू मान्दै जान्छु प्रभु भनेर हामी जब येशूको पछि पछि नै जब हामी हिँडेको हुन्छौँ, प्रभुले तपाईँ र मलाई माथि राख्नुहुन्छ। म आफैले भन्नुभएको छ, म तिमीहरूलाई धुलोको कण होइन, त्यहाँबाट उठाएर चाहिँ म माथि शानदारमा राख्नेछु भनिकन भन्नुभएको छ। हालेलुया। अनि फोर्थ पोइन्टमा adopt the environment of the Jesus family, family of Jesus. है, येशू ख्रीष्टले के गर्नुभयो त? एउटा हराएको भेडालाई उठाएर लिएर आएर, काँधमा लिएर आएर 79वटा भएको ठाउँमा फेरि पनि राखिदिनु भयो।
अनि गाउँको मान्छेहरूलाई बोलाएर यो हराएको थियो, मैले पाएँ, आऊ केक खाउँ, केक काटेर खाउँ है। धेरै कुराहरू उहाँले प्रबन्ध गर्नुभयो। एउटा family environment, Jesus culture environment उहाँले त्यहाँ क्रिएट गर्नुभयो र त्यो भेडालाई त्यहाँ राखेर इन्जोय गर्न लगाएको थियो। प्रिय विश्वासीहरू, कोही कोही बेला हामी प्रिय मण्डली, हामी विश्वासीहरू, हामी चर्चमा आउँदै गर्दाखेरि, साथीभाइहरू हामी ग्रुपमा भेट्दै गर्दाखेरि हामी कतिको इन्जोय गर्छौँ। This is Jesus family, यीशुको परिवार हौँ हामी है। अनि हामी जब परिवारभित्र आइसक्यो, प्रभुले त्यही चाहनुहुन्छ, उहाँले पनि क्रिएट गर्न चाहनुहुन्छ, एउटा परिवार क्रिएट उहाँले गर्न चाहनुहुन्छ। त्यो परिवारभित्र फर्गिभनेस गरेको, त्यही परिवारभित्र नै हट गरेको, त्यही परिवारभित्र नै ड्यासिङ गरेको, त्यही परिवारभित्र नै इन्भाइट गरेको प्रभु त्यो चाहनुहुन्छ। एउटा जिसस फ्यामिली उहाँले क्रिएट गर्न चाहनुहुन्छ। अनि हामी मण्डली कोही बेला हामी त्यो फ्यामिलीभित्र इन्जोय गर्न चाहिरहेको हुँदैनौँ। म त हराएको थिएँ कि, मेरोमा त धेरै खानेकुराहरू थियो नि, हरियो खर्कमा थियो, पकिँदो खानेकुराहरू थियो है, म त भिन्दै हो भने तिमीहरू 99 भन्दा म भिन्दै हो भनेर त्यो भेडा फेरि पनि त्यही चरमा गएको भनेदेखिलाई उसलाई बाघले खाने थियो है, उसलाई के अरे सिंहहरूले पनि लुच्ने थियो, तर प्रभु समयमै गएर उसलाई निकालेर ल्याएको छ प्रिय विश्वासी। अनि हामीले पनि कोही बेला जब चर्चमा हामी आइरहेको हुन्छ, we have a community, एउटा चर्चको कम्युनिटी हो प्रिय विश्वासी। हामी सन्डे चर्चमा हामी बाइबल सुन्न पढ्न मात्रै होइन, तर we have a community. परमेश्वर तपाईँले मलाई एउटा यीशुको फ्यामिली बनाउन चाहिरहनु भएको छ। अनि त्यो फ्यामिलीभित्र हाम्रो क्यारेक्टरहरू चेन्जेस छ। अब त्यही फ्यामिलीभित्र त्यो एउटा भेडा चाहिँ 99मा आउँदाखेरि अब सायद अरू भेडाले सिकायो भने त, खाइस् तँ एक्लै गएको थिइस् न, मलाई पनि बोलाइनस्, हरियो खर्क देखेर तँ एक्लै गइस् त, तँ यीशुको कुरा पनि सुनिनस्, मेरो कुरा पनि सुनिनस्, अब तँलाई फेरि फर्केर आइस्, ल आऊ अब त मिलेर बस्नु ल 100वटा भेडा भनेर भनेको छ। हामी कोही कोही बेला एक्लै हामी कता कता गएको हुन्छ, भएको यीशुको फ्यामिली नै छैन भनेदेखिलाई फेरि पनि अर्को हप्ता आउँदैन त्यो भेडा। अनि येशू मसीहले चाहिँ अब येशूको कम्युनिटी बनाउन चाहेको, अनि हामीलाई चाहिँ उहाँको साथमा फेलोसिप गरेको उहाँ देख्न चाहनुहुन्छ, अनि उहाँको साथमै रहेको उहाँ चाहनुहुन्छ, परमेश्वरको महिमा त्यसरी नै भएको उहाँ देख्न चाहनुहुन्छ।